समाजशास्त्रीय दृष्टिकोणले आधुनिक समयको विभिन्न कालखण्डमा जन्मिएका व्यक्ति र तिनको मानसिकता, जीवनशैली, चिन्तन तथा दृष्टिकोणलाई बुझाउनका लागि विभिन्न पुस्तामा वर्गीकरण गरिएको छ। यतिसम्म कि आउने पुस्तालाई के भन्ने सम्मको नामकरण गरिसकिएको छ। यहाँ विभिन्न कालखण्डमा जन्मेका र जन्मने व्यक्तिबारे चर्चा गरिनेछ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। जेन एक्स लगभग सन् 1965देखि सन् 1980को दशकमा जन्मेर हुर्केका पुस्ताको दृष्टिकोण र जीवनशैलीलाई जेन एक्स भनिन्छ। यो पुस्ता प्रविधिको विकासका हिसाबले सङ्क्रमणकालीन परिवर्तनबाट डिजिटल युगतर्फ उन्मुख पुस्ता हो। यो पुस्ताले रेडियो, टेलिभिजन, टेलिफोन र प्रारम्भिक कम्प्युटरको प्रयोग गर्यो। तसर्थ यो पुस्ताले स्वतन्त्रता, आत्मनिर्भरता, स्वाभिमान तथा सामाजिक दायित्वप्रति अलि बढी लगाव राख्छ। जेन वाई लगभग सन् 1981देखि सन् 1997को दशकमा जन्मेर हुर्केका पुस्ताको दृष्टिकोण र जीवनशैलीलाई जेन वाई भनिन्छ, जुन समय विज्ञान र प्रविधिको क्रान्तिको समय थियो। तसर्थ यो पुस्ता शिक्षा र करियरप्रति बढी संवेदनशील तथा केन्द्रित हुन्छ। इन्टरनेट, स्मार्टफोन तथा सामाजिक सञ्जालमा खेल्न रुचाउँछ। डिजिटल जीवनशैलीतर्फ उन्मुख हुन्छ। सामाजिक, आर्थिक, राजनीतिक परिवर्तन तथा पर्यावरणीय सवालमा चासो राख्ने र स्वभावजन्य जीवनशैलीलाई प्राथमिकता दिन्छ। जेन जी लगभग सन् 1997देखि सन् 2013 दशकमा जन्मेर हुर्केका पुस्ताको दृष्टिकोण र जीवनशैलीलाई जेनजी वा जेन जेड भनिन्छ। यो पुस्ता र एआई जुम्ल्या सन्तान जस्ता रहेका छन्। स्मार्टफोन, युट्युब र एप्सको प्रयोगकर्ता, विश्वकै ज्ञान आर्जनप्रति तीव्र भोका, उद्यमशील सोच भएका, टिकटक, इन्स्टा, च्याटजिपिटी, डिपसिक जस्ता अत्याधुनिक एआई प्लेटफर्मका प्रयोगकर्ता पुस्ताको विशेषता हो। जेन अल्फा लगभग सन् 2013देखि 2024को दशकमा अत्याधुनिक प्रविधिलाई सालनालका रूपमा लिएर जन्मेर हुर्केका पुस्ताको दृष्टिकोण र जीवनशैलीलाई जेन अल्फा भनिन्छ। उनीहरूले बाल्यकालदेखि नै स्मार्टफोन, ट्याब्लेट, एआई, इन्टरनेट, युट्युब लगायत भिडियोहरूसँग खेल्दै हुर्केका छन्। उनीहरू एआईसँग अन्तर्क्रिया गर्ने, आत्मनिर्भर केन्द्रित सोच भएका र खुला विचारधारा भएका हुन्छन्। प्रविधि र नवप्रवर्धनमा आधारित उन्नत र विश्वस्तरको सामाजिक चेतना भएका यस पुस्ता लोकतन्त्र, मानव अधिकार, पर्यावरणको रक्षा आदिप्रति प्रतिबद्ध हुन्छन्। समाजशास्त्री मार्क म्याककिन्ड्रलका अनुसार सन् 2025देखि 2039को समय अन्तरालमा जन्मने हुर्कने पुस्ताको दृष्टिकोण र जीवनशैली जेन बिटा हुने भविष्यवाणी गरेका छन्। उनका अनुसार यो पुस्ता स्मार्ट परिवारमा हुर्कनेछ, एआईसँग मित्रता गाँस्नेछ, रोबोटसँग सहकार्य गर्नेछ। उनीहरूका लागि च्याटजिपिटी, सोरा, डिपसिक जस्ता अत्याधुनिक प्राविधिक प्लेटफर्महरूको प्रयोग सामान्य हुनेछ। यो पुस्ताको अवधिमा स्वास्थ्य, शिक्षा, सेवा, मनोरञ्जन, सुरक्षा जस्ता कार्य एआईमा आधारित हुनेछन्। प्रविधिको एकीकरण, दीर्घजीवन, दिगोपन, विश्वव्यापी प्रभाव तथा डिजिटल अर्थतन्त्र, उद्यमशीलता, स्वतन्त्रता जेन बिटाका प्रमुख विशेषता हुनेछन्। उनीहरूको सिकाइ विधि भिआर, एआर, एक्सआर, एलएस, एएल र गेममा आधारित सिकाइ जिएल हुनेछन्। तसर्थ उनीहरू पारिवारिक र सामाजिक सम्बन्धमा भन्दा डिजिटल संसारमा घुलनशील र सायर गर्ने हुनेछन्। इन्डोनेसियाबाट सुरु भएको जेनजीको आन्दोलन नेपालमा पनि चर्चा पाइरहेको छ र नेपालमा पनि जेनजीको आन्दोलन हुने भइरहेको छ। यो पुस्ता भनेको परिवर्तन गर्न सक्ने आँट भएका पुस्ता हो। त्यसैले सबैले जेनजीलाई सपोर्ट गर्नुहोला। धन्यवाद।